हाम्रो क्लबको कार्य समिति ज्यू र सम्पूर्ण पत्रकार मित्रहरूमा मेरो नमस्कार छ। हामीले विगत एक वर्ष अगाडि मात्रै हामीले क्लब दर्ता गरी पहिलो प्रथम भलिबल वडा स्तरीय पुरुष भलिबल वडा स्तरीय प्रतियोगिता पनि हामीले सफलताका साथ सम्पन्न गरेका थियौँ। त्यस पश्चात हामी अझै अलिकति व्यापक रूपमा हामी अगाडि बढौँ अनि हामी यही वडामा मात्रै सीमित नभइकन जिल्लाभरिमा नै हाम्रो क्लबको अलिकति पहिचान बढाउँ भन्ने उद्देश्य साथ हामी यसपालि प्रथम गलेखाम अल्ट्रा हाफ म्याराथन प्रतियोगिता पनि लिएर आएका छौँ। यसमा प्रायोजक गरिदिनु भएको छ व्यास नगरपालिका वार्ड नम्बर 6 ले। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सल्लाह सुझाव अनुसार नै हामीले यो कार्यक्रम ल्याएका हौँ। हामी त आयोजकको रूपमा हामीले गर्नुपर्ने कामहरू हामी गर्छौँ, प्रायोजकको रूपमा उहाँहरूले गरिदिनु भएको छ। यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष हामी यो धार्मिक र पर्यटकीय हिसाबले व्यास गुफादेखि गलेखाम कोटसम्म हामीले यो म्याराथन गराएर अलिकति पछाडिएको ठाउँहरूलाई पनि केही अगाडि ल्याउन सकिन्छ कि भन्ने हेतुले हामीले यो प्रतियोगिता गराएका हौँ। यसमा सम्पूर्ण सहयोगीदाताहरूलाई आर्थिक, भौतिक अथवा नैतिक हिसाबले पनि हामीलाई सहयोग गरिदिनु हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामी बाह्रबिसे युवा क्लब आयोजक भए पनि सहआयोजकको रूपमा हामीले 6वटा टोल विकास संस्था र 6वटा वन उपभोक्ता समिति, सामुदायिक वन उपभोक्ता समितिहरूलाई पनि हामीले सँगै राखेका छौँ। हामी सबै मिलेर हाम्रो यो विशेष गरी गलेखाम पछाडिएको ठाउँ, हामी लगभग कति सय मिटर छ यो मानौँ भन्दा पनि अलिकति हाइट भएको ठाउँ र त्यहाँबाट यो पोखरासम्म पनि देखिने, यता भोलेटारहरू, लमजुङहरू, गोर्खाका केही सिमाना केही ठाउँहरू, डाँडाहरू पनि देखिने ठाउँ भए पनि हामी पछाडिएका छौँ। यसमा हामीलाई यो हाम्रो यो कमजोरी भनौँ अथवा के भनौँ, हामीले यसलाई हामी प्रचार गर्न सकिरहेका छैनौँ। यसको प्रचार पनि हुन्छ र धार्मिक हिसाबले र पर्यटकीय हिसाबले पनि हामीले यो ठाउँलाई केही अगाडि ल्याउन सकिन्छ भन्ने हेतुले हामीले यो गर्न लागेका हौँ भन्दै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु र आवश्यक परेको खण्डमा हजुरहरूले सोध्नुभएको प्रश्नमा उत्तर दिने म जमर्को पनि गर्नेछु। हस् त।